संसारकै सबैभन्दा ठूलो अमेजन जंगलका केही रोचक तथ्यहरू। ल्याटिन अमेरिकामा रहेको अमेजनको विशाल जंगल संसारकै सबैभन्दा ठूलो जंगल हो। यो जंगल ल्याटिन अमेरिकाका 9वटा मुलुकसम्म फैलिएको छ। यो जंगलको किन महत्त्व छ, चासोको विषय हुन सक्छ। नम्बर 1, क्षेत्रफल। ल्याटिन अमेरिकामा रहेको अमेजनको यो विशाल जंगल संसारकै सबैभन्दा ठूलो जंगल हो। यो जंगल ल्याटिन अमेरिकाका 9वटा मुलुकसम्म फैलिएको छ। 70 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जंगल 60% भाग ब्राजिलमा पर्छ। यस अनुसार यो क्षेत्रफल भनेको नेपाल जस्ता झण्डै 48वटा मुलुकको भूभाग बराबर हो। यसको बाँकी भाग Colombia, Peru, Venezuela, Bolivia, French Guiana, Ecuador, Guyana र सुरिनाममा पर्छ। विश्वको कुल वर्षा वन अर्थात् रेन फरेस्टको आधा हिस्सा अमेजनको जंगलले मात्र धानेको छ। यस अनुसार विश्वमा जति पनि वर्षा वन छन् त्यसको आधा हिस्सा अमेजनको जंगलले ओगटेको छ। नम्बर 2, सहारा मरुभूमिको खनिज। अमेजनको जंगलले अफ्रिकाको विशाल सहारा मरुभूमिबाट विशाल खनिज पदार्थ सोस्ने गरेको छ। कारण भने अचम्मको छ। पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। यस अनुसार पूर्वबाट पश्चिमतर्फ बहने हावाका कारण ब्राजिलभन्दा ठिक पूर्वमा रहेको संसारकै सबैभन्दा ठूलो सहारा मरुभूमिबाट आउने उड्ने बलौटे माटो र खनिज पदार्थ सिधै अमेजनको जंगलमा पुग्ने गरेको छ। यसबाट अमेजनको जंगललाई आवश्यक पोषक पदार्थ उपलब्ध हुने गरेको छ। एक तथ्याङ्क अनुसार सहारा मरुभूमिको 56% धुलो अमेजनको जंगलले सोस्ने गरेको छ। जंगलले धुलोबाट बिरुवालाई आवश्यक पर्ने फस्फोरस उपलब्ध हुन्छ। नासाको अध्ययन अनुसार हरेक वर्ष 182 टन धुलो 2600 किलोमिटर दूरी पार गरी अमेजनले सहाराबाट ग्रहण गर्ने गरेको छ। नम्बर 3, अमेजन नदी। अमेजन नदी विश्वकै सबैभन्दा ठूलो नदी हो। पानीको बहावको हिसाबमा विश्वको सबैभन्दा विशाल नदी अमेजन नदीको स्रोत यही जंगल हो। अमेजन नदीको बहाव करिब 2,09,000 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस नदीमा 3000 भन्दा बढी माछाका प्रजाति रहने गरेको विश्वास गरिन्छ। नम्बर 4, अक्सिजन। अमेजनको जंगलले विश्वका जीवाश्मलाई आवश्यक पर्ने 20% अक्सिजन उत्सर्जन गर्ने विश्वास गरिन्छ। सोही कारण यसलाई विश्वको फोक्सोको संज्ञा समेत दिइन्छ। अमेजनले अक्सिजन उत्सर्जन मात्र नभई वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड सोस्ने समेत गरेको छ। समग्रमा हेर्दा अमेजनको जंगलले विश्वको लागि एक एयर मेसिनको रूपमा काम गर्दै आएको छ। नम्बर 5, आदिवासी। अमेजनको जंगलमा 50 भन्दा धेरै आदिवासीहरूको बसोबास रहेको छ। यी आदिवासीहरू अमेजनको जंगलमा नै निर्भर रहने गरेका छन्। फरक फरक भाषा, संस्कृति एवं रहनसहन रहेका यी आदिवासीहरूमध्ये अधिकांश कुनै गाउँमा स्थायी रूपमा भन्दा पनि घुमन्ते शैलीमा जीवन निर्वाह गर्दै आएका छन्। यीमध्ये केही आदिवासीहरू अझै पनि मानव सभ्यतासँग परिचित नरहेको विश्वास गरिन्छ। नम्बर 6, जैविक विविधता। अमेजन जंगलमा व्यापक स्तरको जैविक विविधता पाइन्छ। एक अध्ययन अनुसार अमेजनको जंगलमा विश्वका 10% वन्यजन्तु पाइने तथा 20% चराचुरुङ्गीहरू पाइन्छ। त्यस्तै यहाँ वनस्पतिको संख्या पनि विश्वको अन्य स्थानभन्दा धेरै पाइन्छ। अमेजनको जंगल विश्वको सबैभन्दा ठूलो पारिस्थितिक प्रणाली हो। नम्बर 7, अँध्यारो। अमेजनको जंगलको अधिकांश क्षेत्र पूर्ण रूपमा अन्धकारमय छ। अत्यन्त बाक्लो जंगल रहेकाले यहाँ सूर्यको प्रकाश जमिन मुनिसम्म पुग्न पाउँदैन। सोही कारण यहाँका अधिकांश हिस्सा अन्धकार हुन्छ। घना जंगल भएको क्षेत्रमा सूर्यको 1% प्रकाश मात्र अमेजनको जमिनमा पर्ने जनाइन्छ। नम्बर 8, वन फडानी। अमेजनको जंगलमा वन फडानी व्यापक मात्रामा हुने गरेको छ। सन् 2004मा यहाँ निकै ठूलो स्तरमा वन फडानी भएपछि सन् 2005 देखि 2010 सम्म निकै न्यून स्तरमा वर्षा भएको थियो।
भौतिक पूर्वाधारको विकास तथा त्यस क्षेत्रमा रहेको खनिज पदार्थको उत्खननका लागि वन फडानी हुने गरेको हो। वन फडानीका कारण यहाँका वन्यजन्तुको अस्तित्व तथा आदिवासीको जीवनयापनमा पनि नकारात्मक असर पर्दै आएको छ। विगत केही वर्ष यता वन फडानीका कारण यहाँको वन क्षेत्रमा 20% कमी आएको पाइन्छ। नम्बर 9, मौसम परिवर्तन। 3 डिग्री तापक्रम वृद्धि हुँदा यहाँको 75% जंगल नष्ट हुने विश्वास गरिन्छ। वैज्ञानिकहरूका अनुसार अबको 100 वर्षभित्र अमेजनको जंगल पूर्ण रूपमा नष्ट हुनेछ। वर्तमानमा पनि मौसम परिवर्तनको असर देखिरहे पनि आगामी दशकमा यसको प्रत्यक्ष असर देखा पर्दै जाने वैज्ञानिक बताउँछन्। नम्बर 10, कृषि कर्म। अमेजनको जंगल त्यति धेरै मलिलो छैन, सोही कारण यहाँ कृषि कर्म गर्न असम्भव प्राय छ। कृषि कर्म असम्भव रहेकाले यहाँका आदिवासीहरू एक ठाउँबाट अर्को ठाउँ नियमित रूपमा बसोबास गर्नुपर्ने बाध्यता रहँदै आएको छ।